जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जाउँ न माया जाउँ।
यो साम्राज्ञी देखेपछि किन ध्यान यता हुँदैन? यो मेरो दीपकको मात्रै दोष होइन, धेरैको यस्तै छ कुरो।
एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो।
I love you entire I love you entire Maruni.
त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो, त्यसले गर्दा मलाई डर लागेको थियो कि म यो गर्नु सक्छु।
आफूलाई अलिकति चेन्ज चाहिँ गरिरहेको छु। कति पुरानो भइराख्नु अलिकति, होइन?
यो हो नि त इन्ट्री, ल हेर्नुहोस्। पुष्प खड्का, साम्राज्ञी आर्यल शाह, रेबिका गुरुङ। ल रेबिकाजी, साम्राज्ञीजी अनि पुष्पजी नागकन्याहरूको साथमा। ट्रेलरमा गजबै छाएको, गजबै देखिएको अनुहार साम्राज्ञी। ट्रेलरभरि साम्राज्ञी राम्रैसँग छाएकी छिन्, मान्छे पनि कति राम्री। अब पुष्प खड्का नायक र सशक्त अभिनय गर्ने पुष्प खड्का र सशक्त अभिनय अर्को देखिया छ, नयाँ भइकन पनि त्यो प्रतिभा देखिन्छ रेबिका गुरुङ। रेबिकाजी, साम्राज्ञीको उज्जवल भविष्यको कामना गर्दै साम्राज्ञीका कुरा मारुनीका बारेमा।
हजुर, thank you दाई, तपाईँले जहिले पनि मलाई कम्फर्टेबल फिल गराउनुहुन्छ कि। ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनम दिदीले यो स्टोरी सुनाउनु भएको थियो, एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो, त्यसले गर्दा मलाई डर लागेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै घर छोरी यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ, तर राम्रो पनि छ, तर म गर्नु सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाइ यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाइ भने दाइले नआत्तिनु नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि through out the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्नु पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो।
एकदमै खुसी लाग्छ फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि, बाई the ways उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पाएँ, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दाखेरि एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जोस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो त्यो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो, आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope होइन राम्रै मेहनत गरेको छ, कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जाउँ न माया जाउँला पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, अनि विभिन्न सेक्टरबाट आउनुभएको छ, अनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि धेरै चिजहरू सिकेँ र धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much साम्राज्ञी। अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दीपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ, र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much. लागेर अहिले कम गरिसकेँ होइन। कस्तो छ भने अब चलचित्रको गीत र म्युजिक भिडियोको गीत सँगसँगै युट्युबमा आउँदाखेरि दर्शकहरू कन्फ्युज भइरहेको देखेर अनि त्यो रेस्पोन्स मैले हजुरहरूबाट पनि पाएँ र दर्शकहरूबाट पनि पाएँ। अनि त्यो भएको कारणले अहिले कुनै पनि भिडियो रिलिज भएको छैन यो समयमा र हुँदैन पनि। Thank you.
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, दाईहरू पनि हुनुहुन्छ धेरैजसो, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो।
हामीले जानी नजानी बजारमा एउटा सिनेमा लैजाने प्रयास गरेका छौँ। सिनेमाको छोटो झलक तपाईँहरूले हेर्नु पनि भयो होला। यसका नकारात्मक कुराहरूलाई बाहिर ल्याउनुको लागि यहाँहरूले कन्जुस्याइँ गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा छ, किनभने आउने दिनहरूमा त्यही नै हाम्रो लागि ऊर्जा हुनेछ। सकारात्मक कुरो त यसै पनि छँदैछ। पुष्पजी, त्यसपछि साम्राज्ञीजी, रेबिकाजी लगायत हाम्रो मित्रजी, सञ्जयजी क्यामेराम्यान, गोविन्द फुयालजी अनि आजका हिरो साहिल खान, उहाँहरूको साथ सहयोग र समर्थनले आज यो स्टेपसम्म हामी पुगेका छौँ। हामीलाई हस्तेमा हैँसे गर्न यहाँहरू उपस्थिति भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि यस्तै यस्तै नकारात्मक सकारात्मक विषयवस्तुहरूलाई उठाउँदै समाजमा लैजान्छौँ भन्ने कमिटमेन्ट गर्दै यहाँहरूबाट बिदा हुनेछु। धन्यवाद।
Thank you, thank you. मनै छोयो, मनै जित्यो, अझ बढी तारिफ होला जस्तो छ अब।
नवल नेपालको मनबाटै निस्केको कन्टेन्ट भएको हुनाले अगाडिको र यसमा फरक त के नै हुन्छ र, होइन? तथापि के चाहिँ हो भने अहिले समय जुन गतिमा दौडिराखेको छ त्यो गतिलाई त्यही गतिमा हामी पनि दौडिने कोसिस गरेका छौँ। हिजो एउटा सिनलाई जति तन्काउँदा अडियन्सहरू होल्ड हुनुहुन्छ, अब त्यो तन्काउने समय रहेन। अहिले धेरै फास्ट बनाएको छ, चाहे विभिन्न सामाजिक सञ्जालले होस्, चाहे मान्छेहरूको सोचले होस्, होइन, अथवा चाहे मान्छेहरूको आत्मादेखि आउने त्यो एउटा प्यासनले होस्, मान्छेलाई अलिकति गति त्यसको अलिकति दौडाएको कारणले गर्दाखेरि अब मन त यिनै हुन् सिनेमा बनाउने, हामी सबैको नेपाली मन नै हो। हिजो जुन सिनेमा बनायो मनले, त्यही यो मनले पनि त्यही सिनेमा बनाउने हो। खालि के भने थोरै आधुनिकीकरणतर्फ पनि उन्मुख छ चलचित्र, हेरिहाल्नुभयो ट्रेलरमा, होइन? म आफूलाई पनि मेरो जीवनशैलीलाई पनि अलिकति परिवर्तन, तर त्यसले समाजमा कुनै पनि किसिमको आक्षेप लाग्दैन, अथवा भनौँ न समाजबाट मलाई कुनै पनि किसिमको त्यस्तो आक्षेप नआउने हिसाबले आफूलाई अलिकति चेन्ज चाहिँ गरिरहेको छु। कति पुरानो भइराख्नु अलिकति, होइन, त्यही हो।
Sir, a warm welcome to all of you. Today, मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति you know, sorry, I'm sorry, I'm getting emotional. तिमी, I'm sorry, I'm shivering right now. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि सम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने, अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, ए के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गरेर हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
मारुनीको बारेमा धेरै जिज्ञासा थियो। मारुनीको बनावट कस्तो छ, ढाँचा कस्तो छ, कस्तो तरिकाको हो भन्ने धेरै मलाई प्रश्नहरू आउँथ्यो। तर आज उसले आफ्नो अंश, एउटा सानो अंश देखाइसकेको छ।
अवश्य लाग्छ तपाईँहरूले यो मारुनीको अंशलाई मन पराइदिनु भएको छ होला, मलाई जहाँसम्म लाग्छ। हामीले धेरै मेहनत भन्दा पनि एकजनाले मात्रै मेहनत गरेर हुँदैन, यहाँ सम्पूर्ण टिमले सबैजनाले एकदमै राम्रो मेहनत गर्नुभएको छ यो मारुनी बनाउनको लागि। अलिकति सम्झिन चाहन्छु, किनकि हामी एकदम अन्तिम अवस्थामा, अन्तिम चरणमा आइसकेका छौँ हामी कि भदौको 13 गते हाम्रो चलचित्र लाग्दैछ। झन्डै 5 वर्ष अगाडि अझै पनिबाट म यो नगरीमा छिरेको थिएँ, त्यतिखेर सपनालाई खर्च गरेको थिएँ, तर आज मेहनतलाई सिकेर मात्र गर्नुपर्छ भन्ने कुरा यो इन्डस्ट्रीले सिकाएको छ मलाई, र म आज एकदमै यो इन्डस्ट्रीप्रति खुसी छु। काम गर्दै जाँदा धेरै कुरा सिक्दो रहेछ। यति भन्दा भन्दै आफ्नो चलचित्रको त छँदैछ, फागुन के अरे भदौको 13 गते त हाम्रो चलचित्र आउँदैछ। यो चलचित्रलाई विभिन्न ठाउँमा पुर्याउनको लागि तपाईँहरूको कलमको आवश्यकता पर्दछ। त्यतिखेर तपाईँहरूले ठाउँ ठाउँमा हाम्रो दर्शकहरूलाई बुझाइदिनुपर्छ कि मारुनीको कन्टेन्ट यो हो, मारुनी यसरी आउँदैछ भनेर तपाईँहरूले कति पनि कन्जुसाइ नगरिकन हाम्रो दर्शकसम्म पुर्याइदिनु हुनुहुन्छ। अनलाइन, फेसबुक, टिभी होइन, त्यो मार्फत पत्र पत्रिका मार्फत पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अन्तमा हाम्रो चलचित्र मारुनी बन्दै जाँदाखेरि म मेरो कलाकारहरूलाई सम्झिन चाहन्छु, साम्राज्ञी, पुष्प, रेबिका। साम्राज्ञीले त आफ्नो बारेमा भनिसकिन् हाम्रो एउटा सम्बन्धको बारेमा। सम्बन्ध सधैँ एउटा हिरो हिरोइन या एउटा साथीको मात्र हुँदैन, एउटा दिदीबहिनी आमा छोरीको पनि सम्बन्ध हुन्छ। यो सम्बन्धबाट एउटा सम्बन्ध फेरि पनि जन्मिएको छ। मलाई साम्राज्ञीप्रति एकदमै गर्व छ, जुन गर्वमा नेहाजी जस्तो आमा जसले इन्डस्ट्रीलाई एउटा छोरी दिएको छ, यसमा हामी गर्व गर्नुपर्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु पनि म। साथै पुष्प खड्का, पुष्प अझै पनिबाट हामीसँग सँगसँगै हुनुहुन्छ र यो यात्रामा उहाँ एकदमै अनेस्ट र उहाँको कामलाई देखेर, उहाँको डेडिकेसनलाई देखेर नै म र मेरो श्रीमान बसेर नै हामीले पुष्पलाई फेरि पनि लिएर आउनुपर्छ भन्ने एउटा उसको एउटा मङ्गलम देख्यौँ। त्यसपछि हामीले उहाँलाई बोलाएको हो र साँच्चै नै उहाँले एकदमै डिजर्भिङ काम गर्नुभएको छ। Thank you भन्न चाहन्छु म उहाँलाई। रेबिकाले अलिकति मलाई भावुक पनि बनायो। रेबिकाले पहिला फिल्म गर्दिनँ नै भनेको थियो, यो अनेस्टली भन्नुपर्दाखेरि, तर उसलाई मैले कन्भिन्स गराएँ, हेर तिमीले अझै पनि राइट एन्ड रङको कुरा थाहा पाउँदैनौ, फिल्म गर, राम्रो डिरेक्टर हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, राम्रो प्रोडक्सन छ भनेर मैले एउटा कन्भिन्स गराएँ र आज उनले एउटा राम्रो एउटा क्यारेक्टर निभाएकी छन् र उनलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै म उहाँलाई बिर्सन सक्दिनँ जुन डिरेक्टर नवल नेपाल, जसले सुरुबाट स्टार्टिङबाट अहिलेसम्म मलाई एकछिन पनि छोड्नु भएको छैन। म्याम, हामीले यसरी गर्नुपर्छ, हामी दुईजनाको हातेमालो सँगसँगै आज मारुनी बनेको छ। सँगसँगै मलाई साथ दिने मेरो श्रीमान कृष्ण गौतम, मेरो साथी दर्शना केसी, प्रज्वल भिनाजु, सबैजनालाई सम्झन चाहन्छु, बाबुरामलाई सम्झन चाहन्छु। साथसाथै यहाँ धेरैजना साथीहरू आउनुभएको छ, जैनजी, सबैजनालाई धन्यवाद दिन चाहन्छु र अन्तमा राइटर गोविन्द फुयाललाई एकदमै धन्यवाद दिन चाहन्छु र धन्यवाद।
धेरै धेरै यो साम्राज्ञी देखेपछि किन ध्यान यता हुने क्या? यो मेरो दिपकको मात्रै दोष होइन, धेरैको यस्तै छ कुरो।
सर्वप्रथम त हाम्रो मारुनीको सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु। फाइनली अब आज अहिले अनेस्टली जाम्न माया जामको अलिकति त्यो जुन फिल्मको क्लिप बाहेक मैले अनि सेकेन्ड सङ बाहेक अरू मैले इभन जहाँसम्म लाग्छ म चाहिँ मारुनीको टिमै सोध्छु म आफूलाई आफूलाई, तैपनि मैले पनि के पनि यसको एउटा झल्को पनि अहिलेसम्म मैले हेर्न पाएको छैन। सानो टुक्रा मात्र है। अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ। जाउन माया जाउँ, जाउन माया जाउँ, जाउन माया जाउँ, जाउन माया जाउँ, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम। Thank you very much.
Thank you साथी।